Finally guys, Bajaj Pulsar N160 golden UHD forks 2025 को लेटेस्ट अपडेटेड मोडल चाहिँ नेपालमा लन्च भइसक्यो र यसको प्राइस सुन्नुहुन्छ भने दङ्गै पर्नुहुन्छ, किनभने प्राइस यसको एकदमै किलर राखिरहेछ। जुन हिसाबले यसमा अपडेट आएको छ, हुन त यसमा चाहिँ प्रपर अपडेट पाउनुहुन्छ, सबै थोकमै चेन्जिङ पाउनुहुन्छ। जुन 2 महिना अगाडि आएको थियो त्यस्तो खाले चेन्जिङ चाहिँ होइन, यसमा चाहिँ प्रपर अपडेट नै पाउनुहुन्छ। यसमा सबै थोकमै चेन्जिङ पाउनुहुन्छ, जस्तो कि यसमा नयाँ सस्पेन्सन सेटअप पाउनुहुन्छ, यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यो पनि नयाँ पाउनुहुन्छ। यसमा चाहिँ फिचर्सहरू एकदमै एड अन भएको छ र मेन चाहिँ यसको ग्राफिकहरू हो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ 2025 को लेटेस्ट मोडल नै छ, जसमा कि नयाँ ग्राफिकहरू पाउनुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट यसको इन्जिन पनि एकदमै चेन्ज भएको छ। जुन 2 महिना अगाडि आएको थियो त्यसको इन्जिन चाहिँ यसमा पाउनुहुन्न र अभियसली इन्जिन चेन्ज भएपछि पावर फिगरहरूमा पनि चेन्जिङ पाउनुहुन्छ, माइलेजहरू पनि हल्का डिफरेन्स पाउनुहुन्छ। सो टेन्सन नलिनु, आज म यो बाइकको डिटेल्समा हजुरलाई जानकारी दिनेछु र यो बाइक कहिलेदेखि लिन सक्नुहुन्छ भिडियो पुरै हेर्नुहोस्। यो बाइक चाहिँ तपाईँहरू आजैदेखि लिन सक्नुहुन्छ र एकदमै किलर प्राइस छ। म चाहिँ यो बाइकको डिटेल्समा नै हजुरलाई जानकारी दिनेछु। यसको प्राइस कति पर्छ, यसमा कहाँ कहाँ अपडेट पाउनुहुन्छ, यसमा माइलेज कति पाउनुहुन्छ, यसमा पावर फिगरहरू कति रहेको छ, ए टु जेड यो बाइकको डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ र भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ म डिटेल्समा सबभन्दा छिटो नै रिभ्यू लिएर आउनेछु, जुन कि हेर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियो सबभन्दा पहिले हेर्न चाहनुहुन्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब यो बाइकको सबभन्दा पहिलो र ठुलो अपडेटको कुरो गर्नु पर्दाखेरि या चेन्जिङको कुरो गर्नु पर्दाखेरि अपडेट चाहिँ भन्दिनँ, किनभने यस बाइकबाट अब जुन रेडिएटर छ यो चाहिँ रिमुभ भइसकेछ। यसमा चाहिँ अब ओइल कुलिङ सिस्टम पाउनुहुन्न, त्यसैले म चाहिँ अब अपग्रेड चाहिँ भन्दिनँ। बट इन्जिन क्यापेसिटी चाहिँ सिमिलर नै छ, पावर फिगरहरू पनि सिमिलर नै छ, हल्का मात्र चेन्जिङ पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्ट 164.82 सीसीकै इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject नै इन्जिन पाउनुहुन्छ, जुन कि इन्जिन चाहिँ अपडेटेड नै छ। बट यसमा चाहिँ अब ओइल कुलिङ सिस्टम पाउनुहुन्न, जुन कि पहिलेको मोडलमा पाउनुहुन्थ्यो। अब चाहिँ यस बाइकबाट रेडिएटर रिमुभ भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब रेडिएटर पाउनुहुन्न, पहिले चाहिँ लगभग 3 लाइनको चाहिँ रेडिएटर यसमा पाउनुहुन्थ्यो, बट अब चाहिँ यसमा रेडिएटर देख्न सक्नुहुन्न। बट पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ हल्का चेन्जिङ भएको छ। जुन मेन पावर छ त्यो चाहिँ 16 PS कै पाउनुहुन्छ 8750 आरपिएममा र जुन टर्क छ यसमा चाहिँ हल्का डिक्रिज भन्नु पर्यो, किनभने जुन पहिलेको मोडल छ त्यसले चाहिँ 14.65 एनएमको टर्क जेनेरेट गर्थ्यो, बट यसले चाहिँ 14.58 एनएमको टर्क जेनेरेट गर्छ। थोरै भए पनि कम भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। चेन्जिङ चाहिँ पाउनुहुन्छ इन्जिनमा हल्का पावर फिगरमा र माइलेजमा पनि चेन्जिङ पाउनुहुन्छ। कम्पनी क्लेम गरे अनुसार जुन पहिलेको मोडल थियो त्योभन्दा चाहिँ यसको माइलेज हल्का इन्क्रिज भएको छ। हुन त कम्पनी 47 केएमपिएलको माइलेज क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 50 प्लसको पनि माइलेज पाउनुहुन्छ, जुन कि माइलेज चाहिँ यस बाइकबाट सुरुदेखि नै राम्रो पाइरहनु भएको थियो। र टप स्पिड पनि यस इन्जिनबाट चाहिँ सेम नै पाउनुहुन्छ, टप स्पिडहरूमा चाहिँ केही पनि फरक पाउनुहुन्न। यस बाइकबाट पनि 130 किलोमिटर पर आवरसम्म मजाले जान सक्नुहुन्छ, जुन कि पहिलेको मोडल पनि जान्थ्यो। सो पावर फिगरमा चाहिँ धेरै फरक पर्दैन, हल्का टर्क मात्र हल्का इन्क्रिज भएको छ। र मेन भनेको यसको जुन रेडिएटर छ यो चाहिँ रिमुभ भइसक्यो। अब चाहिँ यसमा ओइल कुलिङ सिस्टम पाउनुहुन्न, अब चाहिँ यो एयर कुलिङ सिस्टम मात्र काम गर्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो इन्जिन चाहिँ हावाले मात्र ठन्डा हुन्छ, जुन कि चेन्जिङ चाहिँ ठुलो पाउनुहुन्छ। र दोस्रो चाहिँ यसमा अब DTSI technology पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब सिङ्गल प्लग मात्र लाग्छ। जुन पुरानो मोडल थियो त्यसमा चाहिँ DTSI twin spark खाले टेक्नोलोजी पाउनुहुन्थ्यो, बट यसमा चाहिँ त्यो टेक्नोलोजी पाउनुहुन्न, जुन कि यो सबै सानोतिनो चेन्जिङ इन्जिनमा गरेको रहेछ। र अब दोस्रो ठुलो अपडेट चाहिँ यसको लाइटिङ सेटअपमा पाउनुहुन्छ। फाइनली अब चाहिँ यसमा फुल्ली LED lighting setup पाउनुहुन्छ। यसको जुन साइड इन्डिकेटर छ यो पनि अब एलइडीमा आउन थालेको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। योभन्दा अगाडि चाहिँ हेलोजनमा पाउनुहुन्थ्यो, बट यसमा अब एलइडी को सँगसँगै डिजाइन चाहिँ राम्रो छ। यसो अन गर्दाखेरि चाहिँ हेर्नमा एकदमै राम्रो लागिरहेछ। र अब यो बाइकको तेस्रो र सबैभन्दा ठुलो अपडेट चाहिँ यसको फ्रन्टको सस्पेन्सनमा पाउनुहुन्छ। फाइनली यसमा चाहिँ अब गोल्डनमा अपसाइड डाउन फोक्स आइसक्यो र यो चाहिँ मलाई प्रपर गोल्ड लाग्दैन, यो चाहिँ हल्का लाइट गोल्ड लागिरहेछ। जस्तो N250 को फ्रन्टमा प्रपर गोल्ड पाउनुहुन्थ्यो त्यस्तो चाहिँ यसमा लागिरहेछ।
छैन। यो चाहिँ हल्का सिल्भर र गोल्डको मिक्सचर लागिरहेछ। सो तपाईले चाहिँ भिडियोमा कस्तो लागिरहेछ देखाइमा प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र मलाई चाहिँ यो हल्का लाइट गोल्ड नै लागिरहेछ। र यो चाहिँ नर्मल खाले होइन, यसको जुन सस्पेन्सन छ यसमा चाहिँ हल्का टेक्स्चर पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यसो नङले चाहिँ कोतार्नु भयो भने हल्का त्यो खस्रो खस्रो फिल हुन्छ जुन कि हल्का डिफरेन्स छ। र यसको फ्रन्टमा चाहिँ ठुलो खाले 300 mm कै डिस्क पाउनुहुन्छ जुन कि यसमा चाहिँ काहीँ पनि कस्ट कटिङ गरेको छैन। पहिलेको मोडलमा पनि सेम साइजकै डिस्क पाउनुहुन्थ्यो र ठुलो खाले यसमा एबीएस को रिङ पनि पाउनुहुन्छ। र यसमा चाहिँ डुअल च्यानल एबीएस पाउनुहुन्छ जुन कि सुरुदेखि नै N160 मा चाहिँ सुरुदेखि नै डुअल च्यानल एबीएस नै आइरहेको थियो। सो यो सबै चाहिँ अलरेडी पाउनुहुन्थ्यो। र यसमा चाहिँ ग्रेमेकाको ब्रेक क्यालिबर पाउनुहुन्छ जुन कि यो चाहिँ डुअल पिस्टन सँगै आउँछ, जुन कि यो सबैमा चाहिँ काहीँ पनि त्यस्तो कस्ट कटिङ गरेको छैन, सबै राम्रो पाउनुहुन्छ। र चौथो अपडेट चाहिँ यसको फ्रन्टको मडगार्डमा पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यसमा पनि सानो अपडेट पाउनुहुन्छ। जुन पहिलेको मडगार्ड थियो त्यो चाहिँ हल्का सर्ट पाउनुहुन्थ्यो, सानो पाउनुहुन्थ्यो, बट अब जुन छ यसको जुन चुचो छ यसलाई अझ लामो गरेको छ, जसले गर्दाखेरि यो चाहिँ हेर्नमा हल्का स्पोर्टी लाग्छ। र जुन N250 मा पाउनुहुन्थ्यो त्यही सेम डिजाइनमा सेम प्याटर्नमा यसमा पनि पाउनुहुन्छ। यसमा पनि रेड र व्हाइट र ग्रेको स्टिकरिङ पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ सानो ग्राफिक पाउनुहुन्छ र यो पनि डुअल टोनमा आउँछ जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ बेग्ला बेग्लै पार्ट हो जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र अब पाँचौं अपडेट यसको ग्राफिकमा पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब न्यू ग्राफिक अपडेट भइसकेछ। N160 ठुलो अक्षरमा लेखेर आएको छ जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यो चाहिँ रेड र व्हाइटको कम्बिनेसनमा पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। साइड प्रोफाइलबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको ट्याङ्कमा 3D क्रोममा चाहिँ पल्सरको ब्याजिङ पाउनुहुन्छ र ट्याङ्कमा पनि ग्रेको स्टिकरिङ पाउनुहुन्छ, रेड र व्हाइटको स्टिकरिङ पाउनुहुन्छ साइडमा जुन कि ओभरअल हेर्नमा राम्रो लागिरहेछ। यसमा 14 लिटरकै फ्युल ट्याङ्क पाउनुहुन्छ, E20 को ब्याजिङ पाउनुहुन्छ र यहाँ चाहिँ सेम ठाउँमै चार्जिङ स्लट पनि पाउनुहुन्छ। ओभरअल यसो साइडबाट हेर्दाखेरि चाहिँ जुन यो N160 को नयाँ ग्राफिक छ यो चाहिँ हेर्नमा चाहिँ साइड प्रोफाइलबाट राम्रो लागिरहेछ। र यो N160 जुन लेखेर आएको छ यसले गर्दाखेरि चाहिँ यो नयाँ ग्राफिकले गर्दाखेरि चाहिँ हल्का फ्रेस र नयाँ लुक्स दिन्छ जुन कि हेर्न सक्नुहुन्छ। हुन त डिजाइन चाहिँ पुरानै हो, बट यसो यो ग्राफिकले गर्दाखेरि हल्का नयाँ डिजाइनको फिल दिन्छ जुन कि साइडबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसमा चाहिँ टायर सेटअपहरू सिमिलर नै पाउनुहुन्छ। यसको फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र रियरमा चाहिँ 230 mm को डिस्क पाउनुहुन्छ र यसमा पनि एबीएस पाउनुहुन्छ। टायर साइजको कुरा गर्नु पर्दाखेरि यसमा पनि 130/70 सेक्सनका टायरको साइज पाउनुहुन्छ र यो चाहिँ नर्मल टायर नै हो। यसमा चाहिँ अहिले पनि रेडियल टायर चाहिँ पाउनुहुन्न। यसको रियरमा multiple adjustable gas charge monoshock suspension पाउनुहुन्छ जुन कि आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो समयमा चाहिँ खासै त्यस्तो अपडेट र चेन्जिङ चाहिँ पाउनुहुन्न। मेन अपडेट भनेको यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र यसमा चाहिँ फिचर्सहरू पनि एड भएर आएको छ। यसमा चाहिँ first time turn by turn GPS navigation system पाउनुहुन्छ जुन कि पहिलेको मोडलमा चाहिँ यो फिचर्सहरू पाउनुहुन्थेन। यसमा अरू पनि सानो ठुलो टन्नै फिचर्सहरू पाउनुहुन्छ जुन कि मिटर चाहिँ एकदमै धेरै अपडेटेड रहेको छ जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ जुन कि बाइकलाई चाहिँ मोबाइलबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने त्यो नाम र नम्बर सबै यहाँ मिटरमै सो भइहाल्छ। इभेन कि जुन मोबाइलको ब्याट्री छ र जुन मोबाइलको नेटवर्कहरू छ त्यो पनि के अरे यो मिटरमै सो हुन्छ जुन कि फोनलाई चाहिँ चेक गरिराख्नु पर्दैन घरिघरि, जुन कि यो चाहिँ एकदमै धेरै र राम्रो काम लाग्ने हो। र यसमा चाहिँ turn by turn GPS navigation system पनि पाउनुहुन्छ जुन कि यो पनि एकदमै राम्रो हो र यो चाहिँ एड भएर आएको छ। बाइक कुदाइरहेको बेला अब चाहिँ मोबाइलमा म्याप चेक गरिराख्नु पर्दैन, चट्ट मोबाइलबाट चाहिँ एकचोटि बाइकलाई कनेक्ट गर्नुभयो भने लेफ्ट राइट स्टेट त्यो सबै चाहिँ बाइककै मिटरमा देखाइहाल्छ जुन कि मोबाइललाई चाहिँ चेक गरिराख्नु पर्दैन, जुन कि यो चाहिँ एकदमै राम्रो अपडेट हो। र यति मात्र होइन, यसमा चाहिँ मोडहरू पनि पाउनुहुन्छ। यसमा चाहिँ तीनटा मोड पाउनुहुन्छ जुन कि राइडिङ मोड हो र यो मोड चाहिँ एकदमै धेरै काम लाग्नेछ। राइडिङ मोडमा चाहिँ के अरे रोड मोड आउँछ, रेन मोड आउँछ र अफ रोड मोड आउँछ। जुन कि जुन रोड मोड छ त्यो चाहिँ नर्मली हो, जुन अहिले युज गरिरहनु भएको छ। जुन एबिएसको सेन्सिटिभिटीहरू हुन्छ त्यो चाहिँ नर्मली काम गरिरहेको हुन्छ। र जुन रेन मोड हुन्छ यसमा चाहिँ अझ एग्रेसिभली यसको जुन के अरे एबिएस छ, फ्रन्ट र रियर दुइटैको एबिएस छ, एकदमै एग्रेसिभली तरिकाले काम गर्छ जुन कि पानी परेको बेला चाहिँ यो जुन चक्का छ यसलाई चाहिँ चिप्लिन दिँदैन, जुन कि यो चाहिँ एकदमै राम्रो मोड हो। र अफ रोड मोडमा चाहिँ जुन यो रियरको एबिएस छ यो चाहिँ लगभग भनौँ न बन्दै हुन्छ, अलमोस्ट बन्द पनि गर्न सक्नुहुन्छ, जुन कि यो सबै मोड यसमा पाउनुहुन्छ र आफ्नो राइडिङ अनुसारले, सिचुएसन अनुसारले यी तिनटै मोडलाई युज गर्न सक्नुहुन्छ, जुन कि सबभन्दा राम्रो मोड चाहिँ यो रेन मोड हो। यसमा चाहिँ जुन एबिएस छ, जुन यसको सेन्सिटिभिटी छ, यो चाहिँ अझ मस्त हुन्छ र राम्रो काम गर्छ। र यसमा चाहिँ अरू बेसिक फिचर्स जति छ त्यो सबै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ distance to empty, real time mileage, यी सबै युनिक र काम लाग्ने फिचर्सहरू पाउनुहुन्छ। ट्याङ्कीमा तेल कति छ, त्यो फ्युलले कहाँसम्म जान सक्छ त्यो चाहिँ अलरेडी नै क्यालकुलेसन गरेर मिटरमै सो गर्दैछ, जुन कि आफूलाई अलरेडी थाहा हुन्छ कतिखेर तेल हाल्नुपर्छ भनेर, जुन कि चाहिँ काम लाग्ने फिचर्स हो। र रियल टाइम माइलेज, बाइक कुदाइरहेको बेला कतिको एभरेज बाइकबाट चाहिँ पाइरहनु भएको छ त्यति बेला त्यो एक्सिलेटर लिए अनुसार चाहिँ मिटरमै सो गरिदिन्छ, जुन कि यो पनि काम लाग्ने फिचर्स छ। एक्ज्याक्ट माइलेज कतिको पाइरहनु भएको छ त्यो चाहिँ आफूलाई चाहिँ थाहा हुन्छ। र अरू पनि बेसिक फिचर्सहरू टन्नै छ, जुन कि हेर्न सक्नुहुन्छ। के अरे यो गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, स्पिडोमिटर पाउनुहुन्छ, ओडोमिटर पाउनुहुन्छ, डिजिटलमा घडी पाउनुहुन्छ र यसमा चाहिँ सर्भिस रिमाइन्डर पाउनुहुन्छ, जुन कि सर्भिसिङको बेला चाहिँ यो आफै रिमाइन्ड गर्छ, यहाँ मिटरमै सो गरिदिन्छ, जुन कि सर्भिसिङ गर्ने बेला भइसकेपछि त्यो चाहिँ मिटरमै सो गरिदिन्छ, जुन कि यो सबै एकदमै धेरै काम लाग्ने फिचर्स छ। र यसमा चाहिँ अरू पनि फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यसमा चाहिँ चेक इन्जिनको लाइट भइहाल्यो, साइड इन्डिकेटरको लाइट भइहाल्यो, लो बिम हाई बिमको लाइट भइहाल्यो, एबिएसको लाइट भइहाल्यो, जुन कि यो सबै जति पनि बेसिक इन्डिकेटर छ यो सबै यसमा सो हुन्छ। साइड स्ट्यान्ड भइहाल्यो, साइड स्ट्यान्ड कटअफ सेन्सर पनि भइहाल्यो, यो सबै फिचर्सहरू यसमा पाउनुहुन्छ, जुन कि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै धेरै अपडेटेड छ, अलमोस्ट सबै फिचर्सहरू पाउनुहुन्छ। बट एउटा फिचर्सको कमी छ, त्यो के हो, जुन N250 मा आएको छ ट्र्याक्सन कन्ट्रोल सिस्टम, त्यो चाहिँ यसमा छैन, त्यो चाहिँ भएको भए पुरै कम्प्लिट हुन्थ्यो। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको जुन लाइटिङ सेटअप छ यो चाहिँ सेगमेन्ट बेस्ड हो। 160 सीसीको सेगमेन्टमा यो जतिको पावरफुल लाइटिङ सेटअप र यो जतिको राम्रो लाइटिङ सेटअप छ अरू कुनै बाइकमा 160 सीसीको सेगमेन्टमा, इभन कि 200 सीसीको बाइकहरूमा पनि यतिको पावरफुल लाइटिङ सेटअप चाहिँ पाउनुहुन्न। यो लाइटिङ सेटअप यति पावरफुल छ कि यो लाएपछि एक्स्ट्रा जुन फग लाइट हुन्छ त्यो चाहिँ लाउनै पर्दैन, किनभने नाइटको जुन यसको जुन भिजिबिलिटी हुन्छ यो चाहिँ बेस्ट नै हुन्छ अरू 160 या 200 सीसीको बाइक भन्दा, जुन कि लाइटिङ सेटअप चाहिँ बेस्ट हो, सेगमेन्ट किलर र सेगमेन्ट पावरफुल हो। यसमा चाहिँ bi functional projector LED light पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लो बिम हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ। र यसको जुन प्रोजेक्टर छ यो चाहिँ सेगमेन्ट बेस्ट त छँदै नै छ, बट सेगमेन्टमा सबभन्दा ठुलो पनि पाउनुहुन्छ। र डिआरएल्सको डिजाइन पनि हेर्न सक्नुहुन्छ, यो पनि एकदमै धेरै ब्राइट छ, जुन कि मेन लाइट बन्द भए तापनि यसको जुन डिआरएल छ, यसको जुन लाइट छ यसले गर्दाखेरि जुन मेन लाइट छ त्यसले बाल्नै पर्दैन, जुन कि यसको जुन डिआरएल्स पनि एकदमै धेरै ब्राइट छ र डिजाइन पनि राम्रो छ। र जुन यो हल्का के भनौँ यो रोबोटिक टाइपमा चाहिँ यसको फ्रन्टको लुक्स छ, यो चाहिँ फ्रन्टबाट हेर्नमा एकदमै राम्रो लाग्छ। र टेल लाइट पनि चेन्ज भएको छैन, टेल लाइट पनि राम्रो छ। यसमा चाहिँ अब फुल्ली एलइडी लाइटिङ सेटअप नै भन्नु पर्यो। जुन साइड इन्डिकेटर छ यो चाहिँ पहिले हेलोजनमा आउँथ्यो, अब चाहिँ यसमा एलइडी भइसकेछ, जसले गर्दाखेरि यसमा चाहिँ अब फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। र अब यो बाइकको बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अहिले पनि 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ, 6 स्पिडको गियर बक्स चाहिँ अहिले पनि पाउनुहुन्न। यसमा साइड स्ट्यान्ड र सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि स्ट्यान्डमा लगाएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक बन्द हुन्छ, जुन कि यो सेफ्टी पोइन्ट अफ भ्यूको अनुसारले यो फिचर चाहिँ एकदमै राम्रो हो। र यसमा जुन सिटको हाइट छ यो चाहिँ सिमिलर नै छ, 795 एमएमकै पाउनुहुन्छ, बट सिटको जुन क्वालिटी छ यो चाहिँ हल्का चेन्ज भएको छ, यो अझ सफ्ट भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। पहिलेको मोडल भन्दा यो चाहिँ हल्का अझ सफ्ट बनाएको छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र सिटको हाइट चाहिँ 795 एमएमकै छ र जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि 165 एमएमकै छ, जुन कि यो सबैमा चाहिँ चेन्जिङ पाउनुहुन्न। बट चेन्ज कहाँ पाउनुहुन्छ, यसको जुन कर्भ वेट छ यहाँ चेन्ज पाउनुहुन्छ। पहिलेको मोडल भन्दा यो 2 केजी अझ लाइट वेट भएको छ, 2 केजी अझ रिड्युस गरेको छ, जुन कि चाहिँ एकदमै राम्रो हो। यसमा यो फोक्सहरू थपेर आएको छ, यसको वेट बढ्नु पर्ने, बट यसको वेट चाहिँ 2 केजी अझ घटेको छ, जुन कि यसबाट रेडिएटरहरू रिमुभ भएकोले गर्दाखेरि चाहिँ यसको वेट हल्का कम भएको छ। जुन पहिलेको मोडल थियो त्यसको जुन कर्भ वेट थियो त्यो चाहिँ 154 केजीको थियो र यो चाहिँ 152 केजीको छ, जुन कि 2 केजी जति घटाएको छ, जुन कि यो चाहिँ राम्रो हो। र टप स्पिडहरूको कुरो गर्नु पर्दाखेरि टप स्पिडहरू चाहिँ सिमिलर नै पाउनुहुन्छ। हुन त कम्पनी जुन छ 126 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यो बाइकबाट अहिले पनि 130 प्लस जान सक्नुहुन्छ, जुन कि इन्जिन र बाइकको जुन लुक्स एरोडाइनामिक डिजाइन भएकोले गर्दाखेरि जुन टप स्पिड छ त्यो चाहिँ राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ 14 लिटरकै फ्युल ट्याङ्क लागेको छ। फ्युल ट्याङ्कमा पनि केही पनि चेन्जिङ पाउनुहुन्न, बट माइलेजमा चाहिँ चेन्जिङ पाउनुहुन्छ। कम्पनी क्लेम गरे अनुसार यसको माइलेज चाहिँ अझ इन्क्रिज भएको छ। र यसमा चाहिँ स्लिपर एन्ड एसएस क्लच पनि पाउनुहुन्छ, जुन कि क्लच चाहिँ एकदमै लाइट वेट छ। र यसको जुन अन्डरबेली एक्जोस्ट छ यसको साउन्ड पनि राम्रो छ। इन्जिन चेन्ज भएदेखि चाहिँ यसको साउन्ड चाहिँ मलाई हल्का चेन्ज भयो जस्तो लाग्दैछ। सो तपाईँहरू पनि यसको साउन्ड सुन्नुहोस्। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि प्राइस चाहिँ मैले सुरुमै भनेको थिएँ, यसको प्राइस चाहिँ एकदमै क्लियर छ। यति ठुलो अपडेट पाएर चाहिँ तपाईँले यसमा 4000 मात्र एक्स्ट्रा पे गर्नुपर्छ यो नयाँ मोडल लिनलाई, जुन कि प्राइस चाहिँ एकदमै क्लियर छ। कसरी हो के हो म डिटेल्समा भन्ने छु। सबभन्दा पहिले चाहिँ यसमा कतिवटा मोडल पाउनुहुन्छ। यसमा चाहिँ दुईटा मोडल पाउनुहुन्छ, जुन अस्ति भर्खर अपडेट भएर आएको थियो, एउटा त्यो र एउटा यो अपडेटेड। र जुन अस्तिको मोडल थियो त्यसको प्राइसको कुरो गर्नु पर्दाखेरि जुन कि त्यसको प्राइस चाहिँ अहिले 4,01,900 जति पर्छ, 2000 जति त्यसमा इन्क्रिज भएको छ। र यो बाइकको प्राइस चाहिँ नेपालमा 4,14,900 जति पर्छ, जुन कि पुरानो मोडलभन्दा अलमोस्ट 13,000 जति बढाएको छ यो सबै अपडेटको। बट तपाईँ यो बाइक लिनुभयो भने तपाईँले चाहिँ 4,14,900 तिर्नु पर्दैन, किनभने यसमा अहिले डिस्काउन्ट चलिरहेछ, इन्स्टेन्ट डिस्काउन्ट। यो बाइक लिनुभयो भने यसमा चाहिँ तुरन्तै 8,000 जति त्यति बेला डिस्काउन्ट हुन्छ। सो 4,14,900मा 8,000 माइनस गर्नुभयो भने 4,06,900मै यो बाइक लिन सक्नुहुन्छ, जुन कि यसो हेर्नु पर्दाखेरि 4,000 मात्र पुरानो मोडलभन्दा एक्स्ट्रा पे गर्नुपर्छ र यो सबै अपडेटेड मोडल खाले मोडल चाहिँ लिन सक्नुहुन्छ, जुन कि प्राइस चाहिँ एकदमै युनिक र किलर छ। र यति मात्र होइन, अहिले चाहिँ बजाजको बाइकहरूमा चाहिँ अफरहरू चलिरहेछ नयाँ सालको। यसमा चाहिँ 8,000को इन्स्टेन्ट डिस्काउन्ट पाउनु नै हुन्छ, बट 1 लाखसम्म जित्ने स्क्रैच कुपन पनि पाउनुहुन्छ, जुन कि यो पनि एकदमै राम्रो। तपाईँ कुनै पनि बजाजको बाइक लिनुभयो भने 1 लाखसम्म स्क्रैच कुपन पाउनुहुन्छ। 4,06,900मा यति राम्रो अपडेटेड मोडल लिनु पर्यो भने मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो तपाईँहरूले चाहिँ यसको प्राइसिङहरू कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस्। र बजाज पल्सर N160 2025को लेटेस्ट अपडेटेड खाले मोडल कस्तो लाग्यो, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङहरू र यसमा पाउने अफरहरू चाहिँ कस्तो लाग्यो प्लिज तल आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोस् होला। हवस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।